Good morning everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु, ठिकठाकै छु होइन। अनि त्यसपछि आज चाहिँ म चाहिँ अलि लेट उठेँ होइन। सो अहिले बज्यो 8, 8:30 भयो होइन। अनि म चाहिँ अलि लेट उठेँ। किन लेट उठेँ भन्नुहुन्छ भने आमामा रातैभरि उडुसले टोकेर सुत्न दिएको साथीहरू, कस्तो साह्रो कि। अनि यहाँनिर चाहिँ उडुस थिएन कि। अनि एकचोटि हाम्रो नानी, मतलब हाम्रो नानीको ज्याकेट चाहिँ उता एकजना दिदीले लगाएको थियो कि, अनि त्यो दिदीकोमा चाहिँ उडुस रहेछ। त्यहाँदेखि उडुस सल्केर आएको रहेछ, त्यो ज्याकेटमा उडुस सल्केर आएको रहेछ साथीहरू। यस्तो डेन्जर उडुस फैलेको रहेछ कि भन्नुहुन्छ भने यत्रो यत्रो उडुस है, त्यो ब्लड खाँदा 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 ज्यादा भएर उडुसै पड्केको के, ब्लड ज्यादा भएर त्यो हिँड्न नसकेर के, मान्छेको ब्लड ज्यादा खाएर, मान्छेको त के हाम्रो ब्लड ज्यादा खाएर होइन, उडुसै पड्किरहेको भने कि म त छक्क परेँ है। अनि रातभरि यता पल्टिन्छु उता पल्टिन्छु मेरो बहिनी र म चाहिँ है। अनि भाइलाई चाहिँ यताउता हेर्दै भाइको पनि उडुसहरू टिप्दै मारिदिन्छौँ है। कस्तो साह्रो उडुस टोकेको साथीहरू। अस्ति नै चाहिँ हामीले सोच्यौँ मेबी त्यो ज्याकेट थियो होला, अनि त्यो ज्याकेटमा अलिअलि आयो होला भनेर सोचेको है। त्यसो त यति छिटो बच्चा उत्पादन गर्दो रहेछ कि त्यो त एकदमै खतरा रहेछ नि त नि चिज त है। अनि अहिले त साथीहरू होइन, अस्ति त्यो दुई तिनवटा माउ थियो, अनि त्यही त्यहाँबाट आएको भन्ने थाहा भयो नि त, त्यही ज्याकेटमा थियो। सो त्यो भएर अनि हामीले मारिदियो है। पुरै त्यसले त बच्चा फैलाइसकेको रहेछ भनेर सानो सानो बच्चा छ होइन, आँखाले पनि अलि नभ्याउने खालको रातो, त्यसको पेटमा चाहिँ यति ब्लड के त्यसरी गरेर हिँडिरहेको के उडुसहरू अपुइ यस्तो टोकेको साथीहरू, यस्तो टोकेको। अनि रातभरि मेरो बहिनी र म चाहिँ बिचरा भाइलाई टोको होला भनेर आशिषलाई यता पल्टाउँछौँ उता पल्टाउँदै हेर्छौँ है। अनि ढाडमा कहिले दुई तिनवटा उडुस टाँसिरहेको, ब्लडै ब्लड सरेको त्यस्तो उडुस भेट्दै मार्दै गऱ्यौँ है। अनि त्यो गरेर बिचरा मेरो बहिनी पनि रातभरि सुत्न पाएन है। सो ऊ चाहिँ अफिस गइसकिसक्यो, किनभने उसको अझै अफिसमा एकदमै डेन्जर काम छ, एकदमै टाइट सेड्युल छ होइन। सो ऊ चाहिँ गइसकिसक्यो होइन, म चाहिँ एकैछिन सुत्नु पऱ्यो भनेर गरेको। फेरि अब यस्तो नि त उज्यालो भइसकेपछि सुत्न सकिँदैन कि, टाउको दुख्ने आँखा दुख्ने त्यस्तो हुन्छ नि त। हेर्नु मेरो आँखै सुनिरहेको छ होइन। सो म नि अनि उठेँ कि म सुत्न चाहिँ सुत्नै भनेको, आज राति एक थोपा एक निन्द्रै सुतेको छैन म चाहिँ होइन। अनि एकैछिन चाहिँ सुत्नु नै पऱ्यो भनेर सोचेको, सुत्नै नै सकिनँ कि साथीहरू, टाउको दुखेर हल्लाले। अनि त्यसमा घाम चर्क्यो बाहिर होइन, सो सुत्नै सकिनँ। अनि अब चाहिँ म चाहिँ फ्रेस हुनको लागि टक्क पहिला चाहिँ नुहाउन जान्छु होइन, नुहाएर अनि आउँछु। सो आज चाहिँ म चाहिँ अरू सबै कामहरू छोडेर म कहीँ जाँदिनँ, आज कतै जाँदिनँ होइन। सबै रुमको चाहिँ म जति पनि लुगाहरू छ नि, लुगाहरू सबै झिक्छु होइन, सब झिकेर लुगाहरू एक साइड राखिदिन्छु। अनि त्यसपछिबाट चाहिँ यता मुनि बेड मुनि पनि हाम्रो टन्नै लुगाहरू छ नि त, जाडोको लुगा सबै मैले बेड मुनि राखेको छु। सो अनि अरू अरू चिजहरू बुकहरू कति धेरै हाम्रो यो मुनि छ होइन, सबैलाई म चाहिँ झिकेर सब झिकेर एक ठाउँमा राख्नेवाला छु। र भरे बेलुका चाहिँ हामी चाहिँ उडुस र साङ्लेको औषधि हानेर, अनि मेरो भाइ चाहिँ उहीँ बस्छ, पसलमै बस्छ होइन, पसल मुनि पनि उहाँ पनि सुत्ने ठाउँ छ नि त, सो बेडहरू छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब आफूभन्दा सानो हो नि त, अनि अब त्यहाँ बसेपछि के कस्तो कस्तो बा राति सपनामा ऐठन हुन्छ, त्यस्तो हुन्छ। दिदी भएपछि त्यस्तो लाग्ने रहेछ कि साथीहरू है, तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला होइन। अब भाइ बहिनीहरू कतै गयो भने ला बा कहाँ लड्यो, बा के भयो कि, कतै बा कसले के भन्दैछ कि, त्यस्तो फिल हुने कि। अनि त्यही भएर म चाहिँ भाइलाई सुत्नु दिन्न कि वहाँबाट, अनि तिमी आऊ भनेर जसरी पनि आऊ, यहाँ रुममै आऊ, रुममै बस्नु भनेर म जहिले पनि भन्छु कि। अदरवाइज चाहिँ त्यहाँनिर एकजना दाई पनि छ होइन, स्टाफ नै, एकजना दाई पनि छ, त्यो दाई पनि त्यहीँ मुनि बस्छ नि त। अनि सो त्यही भएर उहीँ पनि कहिले कहिले बस्छ ऊ काम परेको बेलामा, तर प्रायः चाहिँ म बोलाइ नै राखेको हुन्छु। अनि आज चाहिँ उसलाई म उहीँ बस्छ भनिदिन्छु होइन। सो मेरो बहिनी र म चाहिँ यतै कतै एडजस्ट गर्छौँ होइन। अनि त्यसपछिबाट यहाँभित्र चाहिँ म चाहिँ पुरै उडुस र साङ्लेको औषधि हानेर पुरै झ्यापझ्याप झ्यालढोका बन्द गरिदिएर उडुसलाई चाहिँ म निसासिने बनाउनु आज चाहिँ मेरो त्यो प्लान छ होइन। सो आज चाहिँ म दिनभरिमा यो सबै सरसफाइ गरेर सब यो लुगा कपडाहरू सब बाहिर निकालेर सबै पटारेर एक ठाउँमा राखेर अनि त्यसपछि चाहिँ उडुस र साङ्लेको औषधि चाहिँ हान्छु होइन। किनभने त्यति साह्रो उडुसले टोकेर साथीहरू मान्छे त ल बेहोसै हुन्छ जस्तो लाग्यो मलाई त, मतलब त्यसले त प्रेसरै लो बनाउँछ कि, त्यति धेरै उडुसले टोकेपछि नि प्रेसर लो हुँदैन त मान्छेको। एउटा उडुसले यति यति मच्छरले त के टोक्दो रहेछ साथीहरू, एउटा उडुसले यति यति ब्लड निकाल्दो रहेछ कि। सो पहिला चाहिँ बिल्कुल पनि थिएन हाम्रोमा होइन, त्यहीँबाट कसरी सल्क्यो सल्क्यो, त्यो सल्केपछि एकदमै फास्ट त्यसले बच्चा चाहिँ निकाल्दो रहेछ।
त्यसपछिबाट उडुस सल्केको साथीहरू, उडुसले प्रभु गरी खान नदिने भयो है। अनि म चाहिँ रातभरि सुतेको छुइनँ, बिचरा मेरो बहिनी पनि रातभरि सुतेको छैन। आज उसलाई काम गर्न एकदमै प्रब्लम हुन्छ, किनभने कम्प्युटरमा काम गर्ने हो होइन, आँखा दुख्छ, एकदमै गाह्रो हुन्छ, टाउको दुख्छ नि त। यतिकै पनि त अब हामीले मोबाइलहरू टिभीहरू पनि हेरिराख्दाखेरि हामीलाई कति धेरै यो हुन्छ नि त। अब उसलाई पनि त्यही हुन्छ, बिचरा दिनभरि कम्प्युटरमा काम गर्नुपर्छ, उसलाई एकदमै धेरै गाह्रो चाहिँ हुन्छ आज होइन। अनि मेरो भाइ त अलिक ठिकठाकै सुत्यो होइन, उसलाई हामीले रातभरि उयो गरेर फेन उसलाई फर्काइदिएर अनि उसको वरिपरि गरेर बिचरा मेरो बहिनी त अनि राति 3 बजीतिर मलाई चाहिँ एकदमै निन्द्रा लागिरहेको थियो, अनि तर पनि सुत्न सकेको थिएन कि। अनि मेरो बहिनी चाहिँ बिचरा उठेर है भाइलाई टोकेछ कि के भयो भनेर आएर हेर्छ कि है, त्यस्तो भयो होइन साथीहरू। ल आज चाहिँ रातभरि गएर उडुसले सुत्न मन दिएन, केही पनि गर्न दिएन होइन। अनुहार सुनेर यिनीहरू त आँखा सुनेर आँखा चिलाएर टाउको दुखेर कस्तो भएर भने कस्तो धुम्म के केही नगरौँ जस्तो, केही गर्नु मन लाग्छ, सुत्नु पनि मन छैन कि। सो त्यही भएर अब म चाहिँ पहिला फटाफट नुहाउनु जान्छु। म चाहिँ मस्त नुहाइदिन्छु साथीहरू होइन, मस्त नुहाइदिएर अनि एकछिन फ्रेस हुन्छु। त्यसपछि म यो सबै सरसफाइ गर्न थालेको। पुरै म तपाईँहरूलाई देखाउँछु कहाँ कहाँ के केबाट कहाँबाट म के के निकाल्छु भनेर सबै म तपाईँहरूलाई देखाउँछु होइन। र उडुसको खाने पनि कहाँ चाहिँ रहेछ म आज चाहिँ पत्ता लगाउनेवाला छु कि। तर मलाई लाग्छ खासमा उडुस चाहिँ यस्तो दुलो दालीतिर चेप्चातिर बस्छ जस्तो लाग्छ होइन। सो let's see कहाँ कहाँ छ होइन। ल फर्स्टमा चाहिँ म अब फ्रेस भएर आउँछु, नुहाएर आउँछु।
अब यो बेड मात्रै मिलाएँ है, अनि अरू कामहरू सबै पुरै बाँकी छ क्या। कस्तो धेरै साङ्ले साथीहरू यहाँभित्र है। सो मैले चाहिँ यहाँभित्र औषधि ल्याएर ट्याप्प बनाइदिएको छु होइन। अनि अहिले राति चाहिँ उडुसको औषधि ल्याउँछु होइन। सो यो बेडको मुनि चाहिँ मैले सबै औषधि ल्याएर ट्याप्प पारिदिएको छु। यहाँभित्र यति धेरै साङ्लोहरू छ, त्यो सबै मर्छ। सो त्यसपछि म यो बेड उठाएर निकाल्छु होइन। अनि अब अरू यतातिर मिलाउनु बाँकी छ। कस्तो गाह्रो छ आमामामा, हेत्तेरिका गर्मी त्यस्तै है। म त यो साङ्ले देखेर झनै बमिट आएको कि, कस्तो ज्यादा साङ्ले क्या, छिची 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 त्यस्तो साङ्ले छ। अनि कहीँ हुन्छ त यहाँ उपलब्धि, बाफ्रे बाफ्रे, सातो पुत्ले गएको साथीहरू मेरो त थत्तेरिका। अनि मैले यो लुगाहरू पनि सबै निकालिदिएँ, किन भन्नुहुन्छ भने त्यो तल मुनि उयो लगाएको छ नि त। अनि त्यसपछि के अरे मजाले प्याकिङ गरेकोहरूमा चाहिँ त्यसैमा औषधि छिटेर मैले त्यहीँभित्र छोडिदिएँ होइन। अनि बाँकी यो अरू त्यो ब्यागमा नअटेर मेरो बहिनीले बोरामा हालेको थियो नि त। सो बोरामा भएको सामानहरू चाहिँ सबै कपडाहरू सबै मैले निकालेको छु होइन। अब चाहिँ म यसलाई पटाएर यतै राखिदिन्छु होइन। किन भन्नुहुन्छ भने त्यहाँभित्र लगाएर काम पनि छैन। अनि एकदमै अठस पठस भएको छ। यहाँ हेर्नु न, बेडै उचाल्ने आएको के, ज्यादा भित्र पनि सामानहरू भएर कि। यहाँ हेर्नु न, बेड नै उचालेको छ है। सो त्यही भएर यहाँभित्र चाहिँ अब म हाल्दिनँ, यसलाई चाहिँ म यहीँ बाहिर हाल्छु। अनि यसभित्र पनि अझै कपडाहरू छ होइन। सो त्यो पनि झिक्छु। अनि त्यो पनि झिकेर कहाँ कहाँ राख्न मिल्छ म चाहिँ सबै मिलाएर राखिदिन्छु। अनि त्यसपछि चाहिँ म चाहिँ औषधि हालिदिन्छु। अब यो कपडाहरू चाहिँ म फटाफट पटार्दै अब यतै कता हुन्छ यसलाई चाहिँ म राखिदिन्छु।
त्यही त लुगा धोइरहनु भयो है मेरो बाथरुम।
प्रभु, गर्मीले साथीहरू यस्तो दिमाग खराब पानी खराब भइरहेको थियो।
आज एक्सिडेन्ट भएको।
कहाँ तैँले देखिस्? त्यो किन बोकेको? त्यो त धाराको उयो हो त।
एउटा त हराइदिनु पर्छ।
ल साथीहरू मेरो चाहिँ यो लास्ट छ होइन। सो म चाहिँ अब चाहिँ हिँडेँ।
तपाईँको
होइन, बेनाजुको।
के भात न।
कस्तो गाह्रो हुने कि साथी, छ्या म त पानी पनि नपुग्नु जस्तो लाग्छ कहिले कहिले त। सिँढी उख्लिँदा उख्लिँदा थाकेर हैरान भएन के लास्टै। अहिले त साँझ परिसक्यो नि त पुरै। अनि त्यसपछि म चाहिँ यहाँ छतमा निस्केको है, लास्टै गर्मी भएर सबै केटाकेटीहरू अब त यहाँ बसेर सबै खेलिरहेको छ। जुन निस्किँदै रहेछ अब हेर्नु न। यस्तो ग्याजङ चाहिँ मनै पर्दैन के, कति यिनीहरू केचाङ केचाङ गरेको के तिमीहरू?
हामी कबड्डी खेल्दैछौँ हेलो गाइस, हाम्रो युट्युबमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला।
तेरो अनुहार त है पलङ पछि लिएर यहाँ राखेर रहेछ। कस्तो झ्याउ लाग्ने क्या साथीहरू। छ्या, प्लेन आयो भर्खरै। कस्तो कस्तो म तल बस्नु पनि गर्मी भएर के लास्टै गर्मी भयो नि त, सही नसक्दो भएर अन्त म चाहिँ यहाँ केटाकेटी गजाङ गरे यिनीहरू एभ्री डे के, त्यही भएर म निस्किनु छोडेँ। लास्टै झ्याउला लाग्छ मलाई। छ्या,